र मिसनरिजहरूले नै धर्मनिरपेक्ष र राज संस्था हटाएर गणतन्त्र बनाउनु त तिनीहरू नै हुन् नि। ती इन्डियनहरू हुन्, ती इन्डियनको बुद्धि बेलायतीले भुटेर बेलायतको चाहिँ शासन छँदादेखि नै नेहरूलाई ग्रुमिङ गरेर प्रो बेलायती प्रो अङ्ग्रेजको, आज पनि इन्डियाको संविधान तिनैले बनाएको संविधान छ। आज पनि इन्डियाको अर्थनीति बेलायती पक्षको छ। आज पनि इन्डियाको राष्ट्र भाषा संस्कृत हुनुपर्ने अथवा संस्कृतसँग सम्बन्धित भाषा हुनुपर्ने, त्यो नभएर बेलायती अङ्ग्रेजी नै भाषा त्यहाँ प्रचलनमा छ। त्यहाँको बोली पनि बिगारिदिएको छ, त्यहाँको रहनसहन खानपान सबै बिगारेको छ। वैदिक संस्कार भनेको विज्ञान सङ्गत हो, त्यो विज्ञान सङ्गत बिगारेर रूढिगत रूपमा चाहिँ आएको छ। त्यो पक्षमा भारतीय जनता छन् र भारतीय जनताको एउटा राय के हो भने भइराखेको हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाललाई बिगारेको भारतले हो भन्ने, भारतका यी शासकहरूले हो भन्ने कुरा भारतीय जनताले पनि महसुस गरिसकेका छन्।
डाक्टर शास्त्रदत्त पन्त सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले राज परिवारको भारत भ्रमणलाई लिएर मिडियामा चर्चा परिचर्चा सुरु भइरहेको छ। यो भेट त्यति महत्त्वपूर्ण चाहिँ किन भयो?
यो त मिडियाले महत्त्वपूर्ण बनाएका हुन्, पार्टीहरू, नेपालका सत्तामा बसेका पार्टीहरूले महत्त्वपूर्ण बनाएका हुन्। अनि त्योभन्दा महत्त्वपूर्ण हुनुमा चाहिँ नेपालको कुशासन, अभद्र व्यवहार, अनैतिक सत्ताधारीको अनैतिक चरित्रबाट नेपाली जनता आजित भएका छन्। त्यो जनतालाई यो पद्धति बदलेर राज संस्था वैदिक सनातन चलिआएको संस्कारलाई पुनर्स्थापन भइदिएदेखि देश सुरक्षित संरक्षित हुन्छ कि भन्ने आम जनताको चासो भएको हुनाले त्यो चासोले चाहिँ चर्चा बढ्ता बनाएको हो।
भनेपछि यसमा व्यवस्था परिवर्तनको लागि भनेर जो चर्चा चल्यो त्यो चर्चामा चाहिँ सत्यता छ कि छैन त? त्यसो भने
त्यही सत्यता छ। त्यो चर्चा चाहिँ आम जनताको चर्चा हो, जो कुनै दलको सदस्य छैन। सत्ताधारी खास गरेर तिनवटा दल माओवादी, एमाले र नेपाली काङ्ग्रेसको यसलाई झोले भन्छन् आजकल, झोले बाहेकका जनता चाहिँ यी तिनवटा पार्टीका झोले बाहेकका जनता चाहिँ राज संस्था र हिन्दू अधिराज्य सनातन वैदिक धर्म सञ्चालन भएर नेपालको स्वतन्त्र सार्वभौमता कायम होस्। त्यसपछि नेपालले जुन चाहिँ सुशासनिक पद्धति राजाको कालमा भएको थियो त्यो राजाको कालमा भइदियो भने नेपालमा चाहिँ उद्योग, कल कारखाना, रोजगार, शिक्षा, स्वास्थ्य, सामाजिक कल्याणका सबै कामहरू पुनर्स्थापन फेरि सञ्चालन भयो भने जनता, विदेशीका जनता पनि फर्केर आउने वातावरण बन्थ्यो भन्ने आम जनताको धारणा मैले बुझेको हो। त्यो जनताले चाहिँ यस्ता कुरा परिवर्तन भइदियो हुँदो भन्ने जनताले बढी उत्सुकता साथ चासो राखेका छन्।
अब राज संस्थाको बाटो भारत हाम्रा छिमेकी राष्ट्र या फेरि नेपाली जनता, त्यो दुईटा बीचमा चाहिँ विभाजन गर्नेहरू देखिरहेको छन्, यसलाई कस्तो रूपमा बुझ्ने?
यो चाहिँ नेपाली जनतालाई भ्रममा दिग्भ्रमित पार्ने यिनी तिनवटा दल हुन्। हुनलाई त्यो 12 बुँदे गर्ने बेला 8वटा दल देखिए, अब अरू 8वटा 5वटा दल त छोडिसके, त्यो गलत भएको कुरा मानिसके। अब तिनवटा दल मात्रै सत्तामा बसेका जुन छन् तिनीहरूले चाहिँ यसलाई दुविधामा चाहिँ पार्ने, दुविधामा पार्ने, अप्ठ्यारो रूपमा पार्ने, नेपाल भारतको बिचमा कचिङ्गल हुने। एउटा नेपाली आम जनताले नेपाली हुँ भन्नेले बुझ्नुपर्ने कुरा के छ भने नेपाली जनता सिक्किमी जनता जस्तो इन्डियामा समर्पण भएर जाने मनस्थितिमा छैन। भुटानी जस्तो भएर भुटान जस्तोको इन्डिया र भुटानको सम्बन्ध जस्तो भएर बस्ने मनस्थितिमा पनि छैन। इन्डियाको दावेदारी गरेर बस्ने यी तिनवटा दल जुन छ त्यो दलको अवस्थामा पनि छैन। चीनको पक्षमा गएर चीनको दावेदारी गर्ने पक्षमा पनि जनता छैनन्। नेपाल, इन्डिया र चीन बराबरको स्वतन्त्र सार्वभौम मुलुक हो।
त्यो मुलुकका जनता हामी कतैतिर पनि झुकेर कतैतिर पनि नलाग्ने र नलाग्ने राजनीतिक पद्धति चाहिएको छ हामीलाई। तिनको निर्देशनमा नचल्ने सत्ताधारमा जाने मान्छे उनीहरूको यिनी कसैको पनि कुनै पनि विदेशीको निर्देशनमा नचल्ने जनताको खोजको विषय छ। अब अहिलेको द्वन्द्व कसो भने नेपाली जनता 3 करोड नेपाली जनता मध्ये 18-20 लाख चाहिँ यी तिनटा दलका झोले छन्। तिनीहरूले नै दलको पैसा, दलको लुटेको पैसा लगाएर ती झोलेहरूले चुनावमा घर घरमा गएर धम्काएर तर्साएर चाहिँ चुनावका बेलामा चाहिँ आफ्नो पक्षमा भोट हाल्ने वातावरण बनाउँछन्। त्यसलाई चाहिँ आम जनताको धारणा, जनतासँग त लुट्ने मानसिकता पनि छैन, जनतासँग त्यो धम्काउने खुबी पनि छैन र धम्काउने कुरामा विश्वास पनि गर्दैनन्। आम जनता चाहिँ त्यो अराजकताबाट अथवा झोलेबाट हुने अराजकता अथवा दलले चाहिँ देशलाई लुटेर ल्याएको पैसाको बलमा चुनाव लड्ने जुन वातावरण बनिरहेछ त्यसको विरुद्धमा जनता छन्। नेपाल इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डिया हाम्रो एउटा असल मित्रको रूपमा रहनुपर्छ। इन्डियासँग कुनै स्पेसल सम्बन्ध हाम्रो छैन, कुनै विशेष सम्बन्ध छैन, भुटानको जस्तो पनि छैन, अनि अरू कुनै देशको जस्तो पनि छैन। हाम्रो लागि चीन र इन्डिया बराबरी हो, हाम्रो लागि अमेरिका र बेलायत पनि बराबरी हो। र अमेरिकाले चाहिँ यहाँ आएर क्रिस्चियन मिसनरीको हिसाबबाट अमेरिका र युरोप चाहिँ नेपालमा आएर नेपाली राजनीतिमा हात हालेर चाहिँ तिनको निर्देशनमा अहिले सत्ताधारीले काम गरेका छन्। त्यसको विरुद्धमा चाहिँ जनता छन्। अमेरिका पनि असल मित्र हो, बेलायत पनि असल मित्र हो, तर नेपालको धर्म संस्कार संस्कृतिमा तिनीहरू चाहिँ आएर यहाँ बिथोलिरहेछन् जुन, त्यसको विरुद्धमा नेपाली जनता, आम नेपाली जनता, दलका झोले बाहेक अरू आम नेपाली जनता त्यसको विरुद्धमा छन्। अनि इन्डिया र चीनको पक्षमा पनि नेपाली जनता असल मित्र हुन्, मित्र भएर बस्नुपर्छ, असल मित्रको व्यवहार गर्नुपर्छ। एउटा स्वतन्त्र मुलुकले अर्को स्वतन्त्र मुलुकसँग कस्तो व्यवहार गर्नुपर्छ त्यो व्यवहार गर्न इन्डियाले पनि सिकोस्, चीनले पनि सिकोस्। चीनको त अहिलेसम्म त्यस्तो प्रभाव केही परेको छैन, चीनले चाहिँ सकारात्मकै काम गरेको छ। नेपालको आन्तरिक मामलामा नेपाली जनताले नै निर्णय गर्ने हो, हाम्रो चासो छैन भनिरहेछ। त्यही व्यवहार इन्डियाले पनि गर्नुपर्छ। नेपालको आन्तरिक मामला हो, इन्डियाले चासो राख्नुहुन्न। आजसम्म जे बिग्रिएको छ इन्डियाको रले र पश्चिमी मुलुकको चाहिँ मिसनरिजले चासो राखेर गलत काम नेपालमा गरेर गलत ट्र्याकमा नेपालमा लागेका छन्। नेपालको संस्कार बिगारेका छन्, संस्कृति बिगारेका छन्, लेनदेन रहनसहनको खुबी बिगारेका छन्, अर्थनीति बिगारेका छन्, रोजगार नीति बिगारिदिएका छन्, बोल्ने भाषा बिगारिदिएका छन्। सबैभन्दा हाम्रो भाषै गलत बनाइदिइसके पश्चिमाहरूले। हाम्रो शिक्षा पद्धति लथालिङ्ग बनाइदिएका छन्, हाम्रो स्वास्थ्य पद्धति लथालिङ्ग बनाइदिएका छन्, हाम्रो चाहिँ दैनिक व्यवहारमा बोल्ने बोलीचाली, दबाई खवाई, रहन सहन, चाडबाड, तीर्थव्रत सबै कुरामा यिनीहरूले भ्रम सिर्जना गरेर नेपाली नेपालीको बिचमा लडाइदिएका छन्, जातीय राज्य बनाइदिएका छन्। नेपालीलाई नेपाली नेपाली एक हुँ भन्ने भावना नै हटाएर जात जात, थर थर, ठाउँ ठाउँ, भूगोल, भाषा भाषा विषयमा हिजो हुँदै नभएको झगडा कोचलो यिनीहरूले ल्याइदिएका छन्। नेपाली जनता त्यसको विरुद्धमा खडा भएका हुन्। नेपाली जनताले त्यो चाहन्न।
जस्तो राजालाई चाहिँ भारतमा रेड कार्पेटमा स्वागत गरियो भन्ने कुराले नेपालका नेताहरूमा हामीले त्यो कूटनीतिक मर्यादा कायम राख्न सकेनौँ कि भन्ने अलिकति हीनता बोधबाट अभिव्यक्तिहरू पनि बाहिर निस्किरहेका छन्। त्यो कुरामा चाहिँ नेपालका नेताहरूले त्यति आपत्ति जनाउनु पर्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, नेपाली आपत्ति जनाउनु पर्ने कोतिर, कोसित, अब कसले आपत्ति जनाउनु, जनताले कि सरकारले? तपाईँलाई म सोधिरहेको
नेपालका नेताहरूलाई त्यो आपत्तिजनक किन भयो भन्न खोजेको मैले।
होइन, जनता, नेपाली जनताको आपत्ति, नेपाली जनतालाई राजा इन्डिया गएको आपत्तिजनक भयो, इन्डियाले रेड कार्पेट ओछ्याएको आपत्तिजनक भयो।
छैन, त्यो चाहिँ त्यो पनि छैन।
अब के आपत्ति यिनीहरूलाई आपत्ति के भने यिनीहरू इन्डियाको निर्देशनमा काम गर्ने हुन्। इन्डियाका जनता इन्डियाको रको विरुद्धमा छन्। इन्डियाका जनताले हिन्दुस्तानलाई पनि हिन्दू सनातन धर्म राज्य भनेर उनीहरूले चाहिँ आवाज उठाइरहेका छन्। अब त्यहाँ प्रजातन्त्रको अर्थ बहुमतको विचारलाई कदर गर्ने हो भने इन्डियामा 140 करोड इन्डियामा 84-85 करोड हिन्दू सनातनी मान्छे छन्। ती मान्छे चाहिँ नेपाल हिन्दू राष्ट्रको हिन्दू राष्ट्रै रहनुपर्छ र नेपालको आधारमा हिजो उपनिवेश भएर हिन्दू राष्ट्र खारेज भएका भारत पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मागमा छन्। बहुमतको कदर गर्ने हो भने जुन 51% भन्दा बढ्ता भारतीयहरूको पक्षमा भएको कुरामा त्यो भारतको अङ्ग्रेजले बनाइदिएको संविधान बाधक भएको कारणले मात्रै अहिलेसम्म रोकिएको होइन भने जनमत सङ्ग्रह गर्नुपर्ने गर्ने र 51% भन्दा बढी जनताले मानेको चाहिँ हिन्दू सनातन वैदिक अधिराज्य हुनुपर्छ भन्ने भारत हुँदाखेरि हामीलाई चाहिँ त्यो हितकर नै हुन्छ, हाम्रो सहयोग त्यसमा हुन्छ। तर हाम्रो कुरा के भने र मिसनरिजहरूले नै धर्मनिरपेक्ष र राज संस्था हटाएर गणतन्त्र बनाउनु त तिनीहरू नै हुन् नि, ती इन्डियनहरू हुन्। ती इन्डियनको बुद्धि बेलायतीले भुटेर बेलायतको चाहिँ शासन छँदादेखि नै उनीहरूलाई ग्रुमिङ गरेर प्रो बेलायती प्रो अङ्ग्रेजको आज पनि इन्डियाको संविधान तिनैले बनाएको संविधान छ। आज पनि इन्डियाको अर्थनीति बेलायती पक्षको छ। आज पनि इन्डियाको राष्ट्र भाषा संस्कृत हुनुपर्ने अथवा संस्कृतसँग सम्बन्धित भाषा हुनुपर्ने, त्यो नभएर बेलायती अङ्ग्रेजी नै भाषा त्यहाँ प्रचलनमा छ। त्यहाँको बोली पनि बिगारिदिएको छ, त्यहाँको रहनसहन खानपान सबै बिगारेको छ। वैदिक संस्कार भनेको विज्ञान सङ्गत हो, त्यो विज्ञान सङ्गत बिगारेर रूढिगत रूपमा चाहिँ आएको छ। त्यो पक्षमा भारतीय जनता छन् र भारतीय जनताको एउटा राय के हो भने भइराखेको हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाललाई बिगारेको भारतले हो भन्ने, भारतका यी शासकहरूले हो भन्ने कुरा भारतीय जनताले पनि महसुस गरिसकेका छन्। त्यसकारण भारतीय जनताले नेपालको राजा नेपाल हिन्दू अधिराज्य होस्, राज संस्था रहोस्, त्यसकारण त्यो चाहिँ नेपाली जनतालाई यो पाठ होस् भनेर इन्डियामा राजालाई स्वागत सत्कार सम्मान बढी गर्नुको पछाडि त्यो कारण छ। अब त्यो भयो भने त्यो राज संस्था पुनर्स्थापन भएर हिन्दू अधिराज्य पुनर्स्थापन भयो भने अहिले सत्तामा बसेका नेपालका दलहरूले जसरी चाहिँ दललाई चाहिँ एउटा ठगहरूको सङ्गठन, दललाई एउटा चाहिँ आतताई स्वरूपको प्रवृत्तिबाट ग्रसित भएको मानसिकताले शासन गरेको कुरा जुन दलका मानिसलाई नेपाली जनताले बुझेका छन्, तिनीहरूले कानुन नियम संविधान केही पनि नमानेर चाहिँ राष्ट्रको सम्पत्तिलाई लुटेर भागबन्डाको राजनीति गरेर खाएका छन्। त्यसको विरुद्धमा गएपछि हामीलाई जेल बस्नुपर्ने हो कि हामीमाथि खानतलासी हुने हो कि हामीमाथि अनुसन्धान भएर हामी जेल बस्नुपर्ने अवस्था आउँछ भनेर त्यो अवस्थाबाट तर्सेका मात्रै यिनीहरू हुन्। यिनीहरूलाई चाहिँ इन्डियाले लुटेर खाऊ भनेर इन्डियामा परिवर्तन गराइदिएको होइन। प्रो इन्डियन बनाउने अवस्थामा लुटेर खानको निमित्त इन्डियाले पनि परिवर्तन गराइदिएको होइन, अमेरिकाले पनि परिवर्तन गराइदिएको होइन। तर उनीहरूले चाहिँ यिनीहरूको माध्यमबाट चिनलाई कुदृष्टि राख्ने, अमेरिकाको चाहिँ जुन बाइपोलर सिस्टमबाट अब रुसबाट छोडेर चिनको एगेन्स्टमा अमेरिका खडा भएको छ, त्यसको लागि स्वागत गर्ने, कुर्सी राख्ने, मञ्च बनाइदिने, खुट्टा राख्न दिने, उनीहरूले भने भनेको गर्न दिने अहिलेका दलका मान्छेले गरेका छन्। त्यो नेपाली जनताले मन पराएको छैन।
अहिले लिपुलेक भएर कैलाश मानसरोवरसम्मको जो तीर्थयात्रीहरूको लागि बाटो खोल्ने विषयमा चीन र भारतको जो सहमति भयो, त्यो सहमतिले चाहिँ नेपालका विश्लेषकहरूलाई अब राष्ट्रभक्तहरूलाई थोरै पोल्यो, तर नेपालका नेताहरूलाई त्यसमा त्यति ठुलो चासो दिने मनसाय जनताले देखेन। त्यसलाई कसरी हेर्ने त?
यो अहिले महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ इन्डियाले सत्तामा राखिदिएको कुरा यी तिनटै दलले चाहिँ महसुस गर्छन्। इन्डियाले सत्तामा राखिदिएको कुरा भएको र इन्डियाको विरुद्धमा बोल्न नसक्ने अवस्था भएको हुनाले 6 वर्ष लगाएर त्यो चिन जोड्ने बाटो नेपालको भूमिमाथि सडक 6 वर्षसम्म सडक खन्दाखेरि नेपाली काङ्ग्रेसको सत्ताधारी पार्टी, एमालेको सत्ताधारी पार्टी, माओवादी पार्टी कसैले पनि थाहा नपाए जस्तो आँखा चिम्लेर बस्यो। त्यो यिनीहरूको बेवकुफी हो। सत्ता जोगाउनको लागि नेपाल आफ्नो देशभित्र विदेशीले आएर बाटो बनाउँदा पनि त्यो पनि एक दिन दुई दिन एक महिना दुई महिना हो र 6 वर्षसम्म लगाएर बनाएको बाटो बनाउँदाखेरि त्यो बाटोमा मुखमा पिँडालु हालेर बस्नु, यिनीहरू अराष्ट्रिय हुन्, सत्तालाई ठुलो राख्छन्, इन्डिया रिसाउँछ, इन्डियाले जे गरे पनि नेपालमा गर्न छोडिदिनुपर्छ भन्ने कुरा यो पहिलो कुरा होइन। यो कोशी इन्डियालाई बुझाउँदादेखिको कुरा हो। गण्डकी इन्डियामा बुझाउँदाखेरि दलले बुझाएका हुन्, यिनै दलले बुझाएका हुन्। महाकाली बुझाउने बेला चाहिँ धेरै दल मिलेर महाकाली समेत बुझाए। महाकाली बुझाउँदाखेरि भूमि पनि इन्डियालाई छोडे, जल पनि इन्डियालाई छोडे, अब काम पनि नगरेर इन्डियाले चाहिँ हत्या सही गराएर मात्रै लियो। त्यसमा नेपाली जनताले यी दल बेवकुफ हुन्, इन्डियाका दलाल हुन्, इन्डियाले जे भन्यो त्यो मान्ने। त्यस बेला यतिसम्म भनेको छ कि यी सही प्रत्येक सही गर्दाखेरि घुस खाएछन् र मार्फत इन्डिया मार्फत घुस खाएछन्। त महाकाली सन्धिपछि यी नेताका घर हिजो चाहिँ चप्पल लाएर आउने नेताहरूले चाहिँ 40 लाखका जुत्ता लाउने, 6 लाखका घडी बान्ने र बङ्गलो चाहिँ रोयल स्ट्यान्डर्डका बङ्गलो बनाएर बस्ने, घुस खाएर देश बेचेर यिनीहरूले खाएका छन् भन्ने आम जनताले थाहा पाएका छन्, आम जनताले बुझेका छन्। त्यसको विरुद्धमा आम जनता छन्। यो आम जनतालाई चाहिँ यो लिपुलेख बारेमा चाहिँ बुझाउनु पर्छ। त्यसकारण म थप विस्तृत तपाईँलाई बताउँछु। अब लिपुलेखमा जनचासो बढ्ता एमाले विरुद्ध खडा भयो, नेपाली काङ्ग्रेस विरुद्ध खडा भयो, त्यसमा सही गर्ने सबै पार्टीको विरुद्ध नेपाली जनमत बनेन। जनमत नबनेपछि त्यो जनमत बिग्रेको जनमत मेरो पक्षमा ल्याउँछु भनेर केपी ओलीले चुच्चे नक्सालाई चाहिँ हामी प्राविधिकहरू, हामी बुझेकाहरूको आवाजलाई कदर गरेको जस्तो देखाएर चुच्चे नक्साको पात 2/3बाट संविधान संसदमा पास गराए। त्यहाँसम्म केपी ओली ठिक थिए। त्यसपछि केपी ओलीले के आदेश नमानेको भनेर केपी ओलीको सरकारलाई इन्डियाले नाकाबन्दी गराइदिइसकेपछि केपी ओली चीनमा गएर चाहिँ त्यो तारवानको सुविधाको जुन एग्रिमेन्ट गरेर आए, त्यस बेलासम्म नेपाली जनताले केपी ओलीलाई धन्यवादै दिएका हुन्। त्यो पनि ठिक काम भयो। तर अहिले चाहिँ त्यही केपी ओलीले पास गरेको चुच्चे नक्सामा चाहिँ इन्डियाले बाटो बनाएर त्यो बाटोबाट इन्डियनहरू तिब्बत जाने र चाइनिजहरू त्यो बाटोबाट इन्डिया जाने जुन एग्रिमेन्ट गरे, त्यो एग्रिमेन्ट गर्दाखेरि चाहिँ त्यही पार्टी प्रधानमन्त्रीको पदमा छ, त्यही पार्टीको सरकार छ, तिनै पार्टीले चाहिँ त्यसलाई चाहिँ विरोध गर्दै गरेन, त्यसलाई विरोधै गरेनन्। त्यसलाई एग्रिमेन्ट चीन र इन्डियाको एग्रिमेन्टमा मुखमा पिँडालो हालेर बसे, बोल्न पनि बोलेका छन्, केही पनि गरेका छन्। त्यसमा हाम्रो चासो छैन, हाम्रो चाहिँ त्यसमा चाहिँ वास्ता छैन भनेर त्यो एमालेका नेता दुई तिनजनाले बोलिसके। त्यसले हामीले चासो दिनुपर्ने अवस्था छैन। अब कुरा के हो भने तपाईँको स्वतन्त्र सार्वभौम मुलुकमा अर्को देशको मान्छेले तपाईँको स्वीकृति नलिइकन बाटो बनाउन हुन्छ कि हुन्न? त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कोर्टमा जानुपर्ने वातावरण हुन्छ कि हुन्न? एउटा प्रश्न यो खडा भएछ। अर्को प्रश्न के छ भने अब हो इन्डियासँग झगडा गर्न सकिन्न, इन्डियाले मिलिट्री ब्यारेकसम्म लाएर राखेको छ, बाटो बनाइहाल्यो, त्यो बाटो इन्डियालाई चलाउन दिउँ भनेर नेपालमा भन्ने हो भने जसरी चुचे नक्सा दुई तिहाईको मतले पास भएको थियो, त्यसरी दुई तिहाईको मतले अब के गर्न पर्यो भने अब यही सरकारले के गर्न पर्छ भनेदेखि त्यसलाई इन्डियासँग झगडा नगर्ने हो भने त्यो भूमि त छोड्न त भएन नि त, सडक बनाएको त नेपालको जग्गामा हो नि। त्यो सडकलाई के गर्न पर्यो भने सडक बनाउँदा जति खर्च लागेछ त्यो खर्च इन्डियाले नेपाललाई अनुदान दिएको बनाउने, त्यो सडक नेपाल सरकारको हुन्छ अनि नेपाल सरकारको सडक हुन्छ। नेपालको सडक भएपछि इन्डियन गाडी जसरी नेपाल आएर चाइना जाने जुन अरू ठाउँको वातावरण छ, अरू ठाउँमा बनेको छ, जे सम्झौता छ, वीरगन्जबाट उदाहरणको लागि वीरगन्जबाट काठमाडौँ आउने, वीरगन्जबाट नेपालका जुन विभिन्न भागमा जाने जे शर्तमा इन्डियाको र नेपालको अहिले चलन चल्ती आइरहेको छ त्यही शर्तमा त्यो बाटो पनि इन्डिया र चाइनामा इन्डियन चाइना जाने, चाइनिज इन्डियामा आउने बाटो दिनु पर्यो। त्यसको चेकपोस्ट नेपालको हुनु पर्यो। कानुनले चाहिँ वीरगन्जबाट इन्डियन गाडी आउँदा जे नियमले आउँछ त्यही नियमले चाहिँ लिपुलेख कालापानीको अहिले सडकमा दिनु पर्यो। यो मध्यस्थ बाटो यही हो। दुईटा देशको बिचमा झगडा नगरेर मिलापत्र गर्ने बाटो यही हो। यो मिलापत्रको खुबी या प्रधानमन्त्रीले ल्याए भने परराष्ट्र सम्बन्धीमा चाहिँ सन्तुलन गर्न पनि सकिन्छ। यो खुबी गरेनन् र त्यसै छोड्यो भने त्यो चाहिँ इन्डियाको विरुद्धमा चाइनासँग एग्रिमेन्ट गरेर भूपरिवेष्टित मुलुकलाई चाहिँ पाउने हक चाइनाबाट लिएर इन्डियाको हक छोडेर त्यो वातावरण बनाएको त्यो नौटङ्की मात्रै ठहर्छ। त्यसको आधारमा यिनी राष्ट्रवादी हुन् र यिनी सत्तामा बसेका तिनटै दल दलाल हुन् होइनन् भन्ने कुनै स्पष्टै छैन। तिनटै दल दलाल हुन्। तिनटै दल चाहिँ पैसा खाएर नेपालको आर्थिक, राजनीतिक, सामाजिक परिवेश बेचिरहेछन्। यिनीहरूले पैसा खाएर बेचिरहेछन् भन्नुपर्ने बाध्यता हुन्छ। यो बाध्यता यी यस्ता कुराको जनताको बोलीलाई यदि स्वीकार गर्छन् यी तिनवटा दलले भने त्यसलाई मैले भने जस्तै त्यो लिपुलेखलाई दुइटै देशसँग सम्बन्ध राखेर त्रिपक्षीय सम्बन्ध, अब दुई पक्षबाट त्रिपक्षीय गर्ने, त्यो चाहिँ बाटो बनाउँदा लागेको खर्च नेपाललाई अनुदान दिने, बाटो नेपालको बनाउने, अनि त्यो बाटोमा चाहिँ अरू देशका गाडीहरू आउने हाम्रो कानुन जे छ त्यो कानुन अनुसार आवतजावत गर्न दिनुपर्छ।
जस्तो भारतको कुरा विषय तपाईँले अब यो अनुदान लगेर नेपालले चाहिँ सुविधा, अब भारत नेपालको बिचमा जो सम्झौता छ गाडीहरू नेपालभित्र छिर्ने, त्यो तरिकाले तपाईँले सल्लाह सुझाव त दिनुभयो, तर चीनले पनि त सहमति त गर्यो नि। अहिलेसम्म चीनले नेपालप्रति कुनै त्यस्तो कुदृष्टि राखेको होइन, त्यस्तो नचिताएको भनेर जो हामीले भनिरहेको छौँ, यो विषयलाई लिएर त भारतलाई सँगसँगै हामीले चीनलाई पनि शङ्का गर्नुपर्ने ठाउँ आउन लागेको देखिन्छ कि छैन यसमा?
देखिँदैन। किनभने चीनले पहिले जुन बेला चुच्चे नक्सा पास भयो त्यस बेला इन्डिया र चीनको सम्झौता भएको बेलामा हाम्रो नेपालको भूभागप्रति हाम्रो कुनै चासो चिन्ता छैन, हाम्रो कुनै चाहिँ त्यहाँ लापरवाही छैन। नेपालले रिक्वेस्ट नै गरेन, नेपालले चाहिँ त्यो कुराको जानकारी नै हामीलाई नगरेको हुनाले हामीले चाहिँ त्यसमा चासो राख्नुपर्ने महत्त्वपूर्ण ठानेनौँ। हाम्रो लागि इन्डिया र चीन बराबरी हो, नेपाल र इन्डिया बराबरी हो, हाम्रो कुनै आपत्ति छैन भनेर चीनले त स्टेटमेन्ट दिइसकेको छ। त्यसपछि नेपालै चुप लाएर बस्यो नि, त्यो चीनसँग यो कुरा त्यसै बेलादेखि गर्नुपर्ने हो नि त। त्यो कमजोरी त यिनै तिनवटा दलको कमजोरी छ कि जो सत्तामा बसे पनि यी तिनटै दलको कमजोरी छ, जो चीनसँग पनि वार्ता गर्न यिनीहरूले आँट गर्न सकेनन्, चीनसँग त्यसलाई कन्टिन्यू गरेर गर्न सकेनन्, अहिले पनि यिनीहरूले आँट गरेका छैनन्। अब आवश्यक परे त अन्तर्राष्ट्रिय इन्टरनेसनल लमा पनि जानुपर्ने कुरा छ हाम्रो, किनभने चुच्चे नक्साको बारेमा अहिले नेपाल कुनै भ्रममा छैन, कुनै अतिशयोक्ति नेपालले गरेकै होइन। नेपालले चाहिँ नेपालसँग यथेष्ट प्रमाण छन्, नीति छन्, नक्सा छन्, सम्बन्ध नेपाल इन्डियाका द्विपक्षीय सम्बन्ध, त्रिपक्षीय सम्बन्ध, जति सम्बन्ध जति कुराहरू छन् सबै प्रमाण नेपालसँग छ। नेपालले हार खानुपर्ने, पछि हात लिनुपर्ने कुरा होइन हो। एउटा कुरा इन्डियाका विज्ञहरूले भनेको मैले के पनि सुनेको छु भने त्यो जग्गा इन्डियाको लागि अति आवश्यक हो, सट्टापट्टा दिएर पनि त्यो जग्गा चाहिँ लिनुपर्छ भन्ने चाहिँ इन्डियाले भनेका छन्। र नेपालका केही राजनीतिक दलले पनि सट्टापट्टा दिने भए हामीलाई बङ्गलादेश जोड्ने बाटो देऊ, त्यसमा सट्टापट्टा दिनुपर्छ भन्ने नेपालका दलका केही नेताले त्यो आवाज उठाएका छन् अहिले पनि। अब त्यो चाहिँ ठाउँको हिसाबले हुनुपर्ने, सट्टापट्टा गर्नुपर्ने कुरै छैन। त्यसमा ती द्विपक्षीय सम्झौतालाई त्रिपक्षीय बनाइदियो भने त अहिले चाइनिज गाडी जसरी नेपालमा आएछन् त्यसै गरेर चाइनिज गाडी त्यहाँबाट नै हिँड्छन्, जसो गरेर इन्डियन गाडी नेपालमा आएछन् त्यसै गरेर ती गाडी नेपालमा हिँड्छन्। नेपालको राजस्व अलिकति बढ्छ, ट्रान्सपोर्टको अलिकति अवस्था पनि बढ्छ, नेपालले सुरक्षा पनि पाउँछ, नेपाली जनता त्यसदेखि त्यतापट्टि नेपाली जनता चाहिँ जति बसेका छन् त्यो भूभागमा ती जनताले पनि नेपालको राहत पाउँछन्, जनतालाई पनि खुसी हुन्छ, जनतालाई पनि मद्दत हुन्छ। जनता अहिले कन्फ्युजमा बसिरहेको छ, हामी नेपालीहरूको इन्डियन हो भन्ने कुरा कन्फ्युज भइरहेछ, अब त्यो कन्फ्युज पनि हट्छ।
थोरै कुरा नेपालको राजनीतितिर पनि जोडेँ मैले तपाईँलाई।
डेमोक्रेटिक भनिने नेपाली काङ्ग्रेस त्यस्तो आफ्नो नेता कार्यकर्ता निकालेको त्यति देखिँदैन, सुनिँदैन। तर कम्युनिस्टमा त्यो चाहे माओवादी होस् चाहे त्यो नेकपा एमाले होस्, त्यसमा चाहिँ नेताहरूलाई आफ्नो सहकर्मीहरूलाई जसले पार्टी बनाइरहेको हुन्छ तिनीहरूलाई जसरी साधारण सदस्य पनि नरहने गरेर निकालिन्छ। अहिले नयाँ पार्टी रासोपामा पनि त्यो चलन त देखियो, कम्युनिस्टै धारको हो भनेर बुझ्नु पर्ला। यो हुन्छ कि यो नेपालको राजनीतिमा यो कम्युनिस्ट र काङ्ग्रेसको बिचमा?
होइन, यिनीहरू दलै होइन, यिनीहरू कम्युनिस्ट काङ्ग्रेस कोही पनि दलै होइन। यिनीहरू गुन्डागर्दी शासन गर्ने अनि तलका झोले भन्नेहरू कार्यकर्ता 10-8 लाख कार्यकर्ता पाल्ने, कार्यकर्ता पाल्नलाई तिनीहरूलाई भ्रष्टाचार गर्ने ठाउँ दिने, कमाउने ठाउँ दिने, अनि तलबी जनताबाट छानिएका प्रतिनिधिले सेवा नगरेर तलब खाने कर्मचारीको रूपमा काम गर्ने, अनि त्यो उठेको पैसालाई परोक्ष रूपमा पार्टीले चाहिँ अब आम्दानीको स्रोतको केही पर्सेन्टेज पार्टीले लेभी भनेर पार्टीले लिने, अनि पार्टी धनी भएर त्यो धनको बलमा चुनाव जित्ने यो परिपाटी अहिले नेपालमा छ। अब त्यो परिपाटीबाट हट्नको निमित्त, यो परिपाटीबाट हट्नको निमित्त प्रजातान्त्रिक अभ्यास, दलीय व्यवस्था भनेको प्रजातान्त्रिक अभ्यासको एउटा प्रखर बिन्दु हो भनेर चाहिँ भनेको। दलभित्रै प्रजातन्त्र छैन। तपाईँ यो लामो प्रश्न छ, यो दिनभरि बोल्न सकिने विषय हो। प्रजातन्त्र भनेको दलको चुनावमा दलभित्र नेपाली काङ्ग्रेसभित्र तपाईँले प्रजातान्त्रिक अभ्यास छ भन्नुभयो, त्यो गलत हो। नेपाली काङ्ग्रेसमा जब सांसदको जब चुनाव आउँछ, स्थानीय इकाइको चुनाव आउँछ, जब प्रधान पार्टीको अध्यक्षले, केन्द्रीय अध्यक्षले हरेक सांसदलाई चुनाव लड्ने टिकट बाँड्छ, अनि उसको आफ्नो पक्षको आफ्नो जिते आफ्ना नाता गोता छोरी ज्वाइँ स्वास्नी श्रीमती लगायत यावत कुरालाई पक्षपात गरेर गर्छ। अनि त्यति मात्रै होइन, सांसद लिनलाई मान्छे धनी मान्छे खोजेर सांसदको टिकट दिन्छ, अनि धनी मान्छेबाट करोडौँ रुपियाँ चाहिँ पार्टीले असुल गर्छ। यो कुनै प्रजातान्त्रिक अभ्यास होइन।
त्यसो भने नेपाली काङ्ग्रेसमा पनि त्यो
नेपाली काङ्ग्रेसभित्र पनि प्रजातन्त्र छैन, एमालेभित्र पनि छैन, माओवादीभित्र पनि छैन, प्रजातान्त्रिक अभ्यास छैन। यिनीहरू चाहिँ भ्रष्ट भइसकेपछि प्रजातान्त्रिक अभ्यास छोड्छन् कि? भ्रष्ट प्रजातान्त्रिक अभ्यास भए त भ्रष्टाचारै गर्दैनन्, घुसै खाँदैनन्, नचाहिने अनैतिक काम गर्दैनन्। अहिले चाहिँ नेपाली काङ्ग्रेसका जति भ्रष्टाचारका काण्डहरू छन्, सबभन्दा धेरै नेपाली काङ्ग्रेसका छन्, त्यतिको त्यही अंश बराबरी हामीले पनि पाउनुपर्छ भनेर भ्रष्टाचारका काण्ड एमाले गरेका छ, त्यही अंश बराबरी पाउनुपर्छ भनेर माओवादीले गरेका छ। यी सबै भ्रष्ट राष्ट्र लुटेर खाने भएछ। चाहे त्यो सहकारीको कुरा होस्, तिनवटा मिलेर लुटेर खाएछन्, चाहे त्यो मिटर ब्याजीको कुरा होस्, तिनटै मिलेर मिटर ब्याज भएछ। कम्युनिस्टमा मिटर ब्याजी हुन्छ? कम्युनिस्टमा चाहिँ कम्युनिस्ट शासनमा चाहिँ यस्तो अप्रजातान्त्रिक भन्ने कुरा मल्टिपार्टी सिस्टममा आइसकेपछि कम्युनिस्ट अप्रजातान्त्रिक हुन पाउँछ? अब ती पनि सबै प्रजातान्त्रिक अभ्यासमा आउनुपर्ने। प्रजातन्त्रको बाटो यिनीहरूले सबैले छोडे। यिनीहरू लुटतन्त्र छ। अहिलेको प्रजातन्त्र होइन, लुटतन्त्र हो। लुटतन्त्रमा तिनटै पार्टी लुटतन्त्र छन्। राष्ट्रलाई चाहिँ सम्पत्ति ठानेर त्यसलाई भागबन्डा लाएर अंशबन्डा लाएर खाएका छन्। त्यसो हुनाले प्रजातान्त्रिक अभ्यास नेपाली काङ्ग्रेसमा छ भन्नु गलत हो, भ्रम हो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक अभ्यास हो भने नेपाली काङ्ग्रेसको उम्मेदवार हरेक चुनावको उम्मेदवार हुँदाखेरि आफ्नो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका साधारण सदस्यबाट को 51% बहुमतबाट जो निर्वाचित भएर आउँछ त्यसलाई टिकट दिनु पर्यो चुनावको लागि। त्यो प्रजातान्त्रिक अभ्यास हुन्छ बल्ल। अनि प्रजातान्त्रिक अभ्यास केन्द्रीय कार्य समितिको नेपाली काङ्ग्रेसको जुन गठन हुन्छ त्यहाँ मनोनित गर्ने जम्मै अध्यक्षको मोनोपोली हुन्छ, त्यसमा पनि निर्वाचित भएर आउनु पर्यो। निर्वाचितको सङ्ख्या कमसेकम 51% मान्छे त निर्वाचित भएर आउनु पर्यो नि, 49%सम्म मनोनित गर्ने राख्नु पर्यो। अहिले त 90% मनोनित गर्ने छ। त्यो भएपछि त एउटा चाहिँ अध्यक्ष भएपछि त्यसले जतिसुकै खराब काम गरे पनि निकाल्नै सक्दैन, निकालिँदै निकाल्दैन। गलत काम गरेको गरे, गरेको गरे, आफ्नो मान्छे नियुक्ति गर्ने प्रजातान्त्रिक अभ्यास हुँदैन। निष्पक्ष जनताले पत्याएको मान्छे सत्तामा ल्याउनु पर्यो नि। अहिले भ्रष्ट भ्रष्ट मान्छे नेपाली काङ्ग्रेसका आएर सत्तामा बसेको छ। संविधान विपरीत विद्युत प्राधिकरणको पैसा नतिर्ने मान्छेलाई लाइन काटेको लाइनलाई कानुन अनुसार काटेको लाइनलाई कानुन विपरीत गएर लाइन जोड्न लगाउँछ सत्तामा बसेको। किनभने लाइन जोडेको रकम 22 अरब छ। अब त्यो पैसा राज्यले दिने, जस्तै एनसेलमा पनि अरबौँ रुपियाँ छ, त्यो दिने, छुट दिने, छुट दिएपछि त्यो कम्पनीले खान्छ, देशको जनताको पैसा कम्पनीले खान्छ, कम्पनीसँग अनि चन्दा लिने, पैसा लिने, लिएर आउने। अब 80-82 अर्ब रुपियाँ चाहिँ एनसेलको छ, त्यसमा चाहिँ 30-40 हजार पार्टीले बाँडेर खाएको, 30-40 अर्ब पार्टीले बाँडेर खाएको छन्, 30-40 अर्ब उसलाई छोडिदिन्छ।
अब तपाईँले जति पनि यो आलोचना गर्नुभयो नि, यस्तै आलोचना हिजो पत्रकार सम्मेलन गरेर डाक्टर भीम रावलले पनि गर्नुभयो।
हो
उहाँको त्यो कुण्ठा हो कि सत्यता हो कि उहाँले गर्नु खोज्नु भएको चाहिँ के हो जस्तो लाग्छ?
होइन, भीम रावलको सङ्घर्षलाई तपाईँहरू मिडियाकोले के बुझ्नु पर्यो भने भीम रावलले चुनाव लड्नु हो अध्यक्षकोमा केपी ओलीसँग। त्यो लडेको के हो भने पार्टीभित्र प्रजातान्त्रिक अभ्यास हुनुपर्छ। मैले कङ्ग्रेसको उदाहरण दिएँ, त्यो एमालेमा पनि हुनुपर्छ, माओवादीमा पनि हुनुपर्छ। हामी मल्टिपार्टी सिस्टममा आइसकेपछि हामी कम्युनिस्टहरूमा पनि प्रजातान्त्रिक अभ्यास हुनुपर्छ। प्रजातान्त्रिक अभ्यासमा जुनसुकै पदमा पनि स्वतन्त्र भएर लड्न पाउनुपर्छ भन्ने, चुनाव लड्न पाउनुपर्छ भनेर लड्नु भएको। त्यही लडेकोलाई रिसिभी गरेर अहिले निकाल्यो भने त यो त तानाशाही भयो। प्रजातान्त्रिक अभ्यासमा केपी ओली र भीम रावलको बिचमा एउटै कुराको अन्तर मैले के देख्छु भने भीम रावल प्रजातान्त्रिक अभ्यासमा पार्टीभित्र पनि प्रजातान्त्रिक अभ्यास हुनुपर्छ, देशभित्र पनि प्रजातान्त्रिक अभ्यास हुनुपर्छ, अनि पत्याएको मान्छे सत्तामा जानुपर्छ भन्ने प्रजातान्त्रिक अभ्यासको अभियानमा भयो भने केपी ओलीको अहिलेको कदम चाहिँ वान म्यान सो हो। एउटा व्यक्तिले चाहिँ पार्टी पनि उसैले चलाउनुपर्छ, सरकार पनि उसैले चलाउनुपर्छ, ट्याक्स पनि उसैले लगाउनुपर्छ, पैसा असुल्न पनि उसैले गर्नुपर्छ र अनैतिक काम जे जति गरे पनि पार्टीका कार्यकर्ताहरू काना तेल हालेर बस्नुपर्छ, यसमा आवाज उठाउन पाइँदैन भन्ने देखियो। त्यसो हुनाले भीम रावल र केपी ओलीको यो अहिलेको घटनामा तुलनै हुन सक्दैन।
भीम रावलको चरित्र हेर्दा उनी यो देशलाई लिड गर्न सक्ने नेतृत्वमा पर्नुहुन्छ कि नै तपाईँको दृष्टिकोणमा?
होइन, भीम रावलले केपी ओलीभन्दा त धेरै सक्षम लाग्छ मलाई। उनी एजुकेसनको दृष्टिकोणले उनी आजसम्मको आचरणलाई हेर्नुहोस्, हिजोसम्मको कुराको हेर्नुहोस्, त्यो सबै हेर्दाखेरि केपी ओलीको तुलनामा सक्षम छन्, यिनले सक्षमतापूर्वक लैजान सक्छन्। तर प्रजातान्त्रिक अभ्यास यिनले जुन दलभित्र प्रजातान्त्रिक अभ्यास हुनुपर्छ भनेर उनले झन् भनेका छन्। प्रजातान्त्रिक अभ्यास भनेको के हो भने सुन्नुहोस्, प्रजातान्त्रिक अभ्यास भनेको के हो भनेदेखि त्यसमा नेता जनताले चुनेर बनाउने हो। भीम रावलभन्दा योग्य कसैले नाउँ नसुनेको मान्छे छ भने प्रजातान्त्रिक अभ्यास भयो भने योग्यतम योग्यतम हुँदै हुँदै चाहिँ नेता आउँछ। भीम रावलभन्दा असल अर्को आयो भने अर्को नेता हुन्छ प्रजातान्त्रिक अभ्यास। तर केपी ओलीको अभ्यास, शेरबहादुरको अभ्यास र प्रचण्डको अभ्यास हेर्नुभयो भने जीवनभर एउटै मान्छे बस्ने हो, उसकै स्वास्नी, उसकै छोराछोरी, उसकै सालासाली, उसले भनेको मान्छे मात्रै राख्ने हो, पारिवारिक शासन गर्ने हो भन्ने प्रवृत्ति यिनीहरूको तानाशाही प्रवृत्ति हो। त्यो प्रवृत्तिको विरुद्ध भीम रावल लडिरहेछन्। त्यो प्रवृत्तिको निमित्त भीम रावल अयोग्य होस्, त्यो अयोग्य भए पनि, भीम रावल अयोग्य भए पनि भीम रावलभन्दा योग्य को हो, त्यो प्रजातान्त्रिक अभ्यासले माथि आउँछ।
अब जस्तो यो राजनीतिक पार्टीहरूमा तपाईँले भने जस्तो अप्रजातान्त्रिक, अब यसमा तानाशाही प्रवृत्ति, यो प्रवृत्ति अहिले जो हाबी भएको त सर्वसाधारणले पनि देखिरहेको छ। यसको कारक चाहिँ के हो? नेताहरूमा जो प्रजातान्त्रिक आचरण हुनुपर्ने थियो त्यो नभएर उल्टोतिर किन गए?
यिनीहरूले संविधान बनाउँदादेखि, राजनीति परिवर्तन गर्दादेखि अरूको निर्देशनमा गर्ने, आफ्नो बुद्धिले गरे, बुद्धि बल विवेकले गरेका छैनन्, नेपालप्रति माया गरेर गरेका छैनन्। अरूको निर्देशमा चल्ने मान्छेमा यस्तै स्वभाव हुन्छ। यो विदेशीको निर्देशनमा चल्ने बानी परेर यस्तो भएको
भनेपछि आफ्नो स्वविवेक हाम्रो नेताहरूमा छैन।
छैन। स्वविवेक छैन, राष्ट्रभक्ति छैन, विज्ञता पनि छैन, आर्थिक विज्ञता छैन, सामाजिक विज्ञता छैन, धार्मिक विज्ञता छैन, कुनै शिक्षा स्वास्थ्य कुनै क्षेत्रमा पनि छैन। विदेशीले जहाँ जे जे भने त्यही त्यही गरिदिएर लगालिनु भएको, विदेशीले भनेको निर्देशन पालन गर्दा गर्दै त्यो लगालिनु भएको।
हामी अन्ततिर पनि छौँ। तपाईँलाई हेरिराख्नुभएको जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई अन्तमा के छ तपाईँको सल्लाह सुझाव?
अनि नेपाली दर्शक चनाखो भएर चाहिँ नेपाली जनता सबैले चाहिँ बुझेर चनाखो भयो भने धेरैजसो यो मिडियाले पार्टीका चाहिँ झोलेहरूले हेर्छन्, त्यो झोलेहरूले हेरेर यो कुरा बुझेर तिनीहरूको मानसिक रूपमा परिवर्तन हुँदैनन्। सर्वसाधारण तल्लो तहका मान्छेले यो कुरा बुझेर चुनावको बेला यी भ्रष्ट हुन् भनेर चुनावको बेलामा चाहिँ पैसो नलिकन, पैसो लिएर वा नलिएर तिनीहरूलाई भोट नहालेर चुनाव हराउने वातावरण जबसम्म नेपाली जनता जागरुक हुँदैनन्, नेपाली जनतामा यो मानसिक रोग रहन्छ, पैसामा चुनाव गर्ने र यो चाहिँ राजनीतिक पद्धतिको विरुद्धमा जनता एकजुट भएर आउन सकेनन् भने अब यो रोग अझै पनि निरन्तरता रहिरहन सक्छ। जनता जाग्नु पर्यो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।